नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी ग्रामरसँग सम्बन्धित रहेर इङ्ग्लिस भर्बहरू नेपाली अर्थसहित सिक्नेछौँ। इङ्ग्लिस भर्बहरू किन सिक्न जरुरी छ त भन्दाखेरि विगतका कुराकानी गर्नका लागि, विगतका कुराकानी अङ्ग्रेजीमा लेख्नका लागि र भविष्यमा हुने कुराहरू लेख्नका लागि अथवा बोल्नका लागि र वर्तमानमा भइरहेको कुराकानी इङ्ग्लिसमा भन्नका लागि र लेख्नका लागि verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 नेपाली अर्थसहित बुझ्न जरुरी छ। यदि तपाईँले verb 1, verb 2, verb 3, verb 5, verb 4, verb 5 राम्रोसँग बुझ्नुभयो भने इङ्ग्लिसमा कुराकानी गर्नका लागि, इङ्ग्लिस लेख्नका लागि शुद्ध तरिकाले तपाईँ अङ्ग्रेजीमा कुराकानी र लेख्न सक्नुहुनेछ। सो आजको पार्ट 1 मा हामी verb 1, verb 2, verb 3, verb 5 र भर्ब 4 र भर्ब 5 नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Go, go भनेको जानु, जानुलाई इङ्ग्लिसमा गो भनिन्छ। भर्ब 1 गो भनेको जानु। सो भर्ब 1 गो हुन्छ। भर्ब 2 वेन्ट, वेन्ट गयो। त्यस्तै भर्ब 3 गन गएको, भर्ब 4 गोइङ जाँदै, भर्ब 5 गो जान्छ। अब यहाँनिर कसरी verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 छुट्याउने त भन्दाखेरि भर्ब 1 मा गो भनेको जानु हुन्छ। त्यस्तै वेन्ट, WENT went गयो। भर्ब 3 मा गोन, गन, GONE gun गएको। त्यसै भर्ब 4 भनेको बुझ्नलाई सजिलो छ, यो भर्ब 1 को पछाडि ING छ भने के हुन्छ त भर्ब 4 हुन्छ। गोइङ भनेको जाँदै, गोज भनेको जान्छ। अब यहाँनिर गो जानु, वेन्ट विगतका कुरा गर्न पर्यो भने गयो, गन गइरहेको र गोइङ भनेको जाँदै र गोज भनेको जान्छ। त्यस्तै कम, कम भनेको आउनु, भर्ब 1 कम, कम भनेको आउनु, केम भर्ब 2 आयो। त्यस्तै भर्ब 3 कम आएको, भर्ब 4 कमिङ आउँदै, भर्ब 5 कम्स आउँछ। So come, came, come, coming, comes. Eat, eat भनेको खानु, भर्ब 1 it हुन्छ, इट भनेको खानु, भर्ब 2 एट हुन्छ, खायो, एटी एट हुन्छ, खायो। भर्ब 3 इटन खाएको, भर्ब 4 इटिङ खाँदै, भर्ब 5 it's खान्छ। So eat, ate, eaten, eating, eats, खानु, खायो, खाएको, खाँदै, खान्छ। इट खानु, एट खायो, इटन खाएको, इटिङ खाँदै र इट्स खान्छ। ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु। अब भर्ब 1 ड्रिङ्क हुन्छ, भर्ब 2, भर्ब 1 ड्रिङ्क हुन्छ पिउनु, भर्ब 2 ड्र्याङ्क हुन्छ पियो, भर्ब 3 ड्रुङ्क हुन्छ पिएको, भर्ब 4 ड्रिङ्किङ पिउँदै, भर्ब 5 ड्रिङ्क्स हुन्छ पिउँछ। So drink, drank, drunk, drinking, drinks, पिउनु, पियो, पिएको, पिउँदै, पिउँछ। सो ड्रिङ्क पिउनु, ड्र्याङ्क पियो, ड्रङ्क पिएको, ड्रिङ्किङ पिउँदै, ड्रिङ्क्स के त पिउँछ। रन, रन भनेको दौडनु। अब भर्ब 1 के हुन्छ त? रन, RUN run दौडनु, RAN run दौडियो भर्ब 2, RUN run दौडेको भर्ब 3, RUNNING running दौडिँदै भर्ब 4, RUNS runs दौडन्छ verb 5। Run, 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 running, runs दौडनु, दौडियो, दौडेको, दौडिँदै, दौडन्छ। त्यस्तै अब राइट, राइट भनेको लेख्नु। अब राइट भर्ब 1 राइट हुन्छ, राइट भनेको लेख्नु, भर्ब 2 रोट हुन्छ लेख्यो, भर्ब 3 रिटन लेखिएको, भर्ब 4 राइटिङ लेख्दै, भर्ब 5 राइट्स लेख्छ। सो राइट लेख्नु, रोट लेख्यो, रिटन लेखिएको, राइटिङ लेख्दै, राइट्स लेख्छ। रिड, रिड भनेको पढ्नु। अब रिडको भर्ब 1 रिड हुन्छ, रिड भनेको पढ्नु। त्यस्तै भर्ब 2 रिड नै हुन्छ, पढ्यो। भर्ब 3 रिड पढिएको। अब यहाँनिर verb 1 verb 2 verb 3 same नै छ, तर अर्थ चाहिँ फरक लाग्छ। रिड पढ्नु, रिड पढ्यो, रिड पढिएको, verb 1 verb 2 verb 3। त्यस्तै भर्ब 4 आइएनजी थपियो, रिडिङ पढ्दै। भर्ब 5 रिड्स पढ्छ। Read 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 reading reads, पढ्नु पढ्यो पढिएको पढ्दै पढ्छ। स्लिप, स्लिप भनेको सुत्नु। अब स्लिप भर्ब 1 स्लिप हुन्छ, स्लिप भनेको सुत्नु। भर्ब 2 स्लिप्ट, SLEPT slept सुत्यो। भर्ब 3 पनि सेम नै हुन्छ, भर्ब 2 जस्तै स्लिप्ट, अब अर्थ हुन्छ सुतिएको। भर्ब 4 स्लिपिङ, आइएनजी थपियो पछाडि, स्लिपिङ सुत्दै। भर्ब 5 स्लिप्स सुत्छ। So sleep slept slept sleeping sleeps, सुत्नु सुत्यो सुतिएको सुत्दै सुत्छ। स्पिक, स्पिक भनेको बोल्नु। भर्ब 1 हुन्छ स्पिक, स्पिक भनेको बोल्नु। भर्ब 2 हुन्छ स्पोक बोल्यो। भर्ब 3 स्पोकन बोलेको। भर्ब 4 आइएनजी पछाडि थप्यो स्पिकिङ बोल्दै। भर्ब 5 स्पिक्स बोल्छ। So speak spoke spoken speaking spokes, बोल्नु बोल्यो बोलेको बोल्दै बोल्छ। त्यस्तै सी, सी भनेको हेर्नु। अब सी भर्ब 1 सी हुन्छ हेर्नु। भर्ब 2 स SAW स हेऱ्यो। भर्ब 3 सिन देखिएको। भर्ब 4 पछाडि आइएनजी थप्यो सिङ हेर्दै। भर्ब 5 सिज इएस थपियो के यस थपियो के भयो त सिज भयो देख्छ। टेक, टेक भनेको लिनु। भर्ब 1 टेक, टेक लिनु। भर्ब 2 टुक लियो। भर्ब 3 टेकन लिएको। भर्ब 4 टेकिङ लिँदै। भर्ब 5 टेक्स लिन्छ। सो हामीले यहाँ बुझ्न जरुरी के छ भन्दाखेरि भर्ब 4 को पछाडि आइएनजी थपिएको हुन्छ, भर्ब 5 को पछाडि के हुन्छ त यस अथवा इएस थपिएको हुन्छ है त। त्यसरी बुझ्नु होला। सो टेक भनेको लिनु, टुक भनेको लियो, टेकन भनेको लिएको, टेकिङ भनेको लिँदै, टेक्स भनेको लिन्छ। Take took taken taking takes, लिनु लियो लिएको लिँदै लिन्छ। गिभ, गिभ भनेको दिनु। अब भर्ब 1 गिभ, गिभ भनेको दिनु। भर्ब 2 गेभ दियो। भर्ब 3 गिभन दिएको। भर्ब 4 गिभिङ दिँदै। भर्ब 5 गिभ्स दिन्छ। सो गिभ दिनु, गेभ दियो, गिभन दिएको, गिभिङ दिँदै, गिभ्स दिन्छ। Give gave given giving gives, दिनु दियो दिएको दिँदै दिन्छ। मेक, मेक भनेको बनाउनु। भर्ब 1 मेक भनेको बनाउनु। भर्ब 2 मेड बनायो। भर्ब 3 पनि मेड नै हुन्छ, अर्थ हुन्छ बनाइएको। भर्ब 4 मेकिङ बनाउँदै। भर्ब 5 मेक्स बनाउँछ। सो भर्ब 4 को पछाडि आइएनजी छ, भर्ब 5 को पछाडि यस छ। So making makes, make made made making makes. Make बनाउनु, मेड बनायो, मेड बनाइएको, मेकिङ बनाउँदै, मेक्स बनाउँछ। Do, do भनेको गर्नु। भर्ब 1 do गर्नु, भर्ब 2 did गर्यो, भर्ब 3 डन गरिएको, भर्ब 4 डुइङ गर्दै, भर्ब 5 डज गर्छ। Do did done doing does, गर्नु गर्यो गरिएको गर्दै गर्छ। सिङ, सिङ भनेको गाउनु। भर्ब 1 सिङ गाउनु। भर्ब 2 स्याङ SANG song गायो। भर्ब 3 SUN song गाएको। भर्ब 4 सिङ्गिङ गाइरहेको, सिङ्स गाउँछ। Sing sang sung singing sings, गाउनु गायो गाएको गाइरहेको गाउँछ। डान्स, डान्स भनेको नाच्नु। भर्ब 1 डान्स नाच्नु। भर्ब 2 डान्स इडी थपिएको छ नाच्यो।
भर्ब थ्रीको पछाडि पनि डान्स इडी थपिएको छ, डान्स नाचिएको। भर्ब फोर आइएनजी थपियो, डान्सिङ नाच्दै। भर्ब फाइभ डान्स नाच्छ, के थपियो त पछाडि? यस थपियो। Dance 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 dancing dance, नाच्नु नाच्यो नाचिएको नाच्दै नाच्छ। लाफ, लाफ भनेको हाँस्नु। भर्ब वान लाफ हाँस्नु, लाफ्ड हाँस्यो, लाफ्ड हाँसेको, लाफिङ हाँस्दै, लाफ्स हाँस्छ। Laugh laughed laughed laughing laughs, हाँस्नु हाँस्यो हाँसेको हाँस्दै हाँस्छ। क्राई, क्राई भनेको रुनु। क्राई भर्ब वान क्राई रुनु, भर्ब टू क्राइड रोयो, भर्ब थ्री क्राइड रुन लागेको, भर्ब फोर क्राइङ रुँदै, भर्ब फाइभ क्राइज रुन्छ। क्राई रुनु, क्राइड रोयो, क्राइड रुन लागेको, क्राइङ रुँदै, क्राइज रुन्छ। ड्राइभ, ड्राइभ भनेको चलाउनु। ड्राइभ भनेको चलाउनु। भर्ब वान ड्राइभ चलाउनु, भर्ब टू ड्रोभ चलायो, भर्ब थ्री ड्राइभन चलाएको, ड्राइभिङ भर्ब फोर ड्राइभिङ चलाउँदैछ, भर्ब फाइभ ड्राइभ्स चलाउँछ। So drive, drove, driven, driving, drives, चलाउनु, चलायो, चलाएको, चलाउँदै चलाउँछ। फ्लाइ, फ्लाइ भनेको उड्नु। भर्ब वान फ्लाइ उड्नु, भर्ब टू फ्लु उड्यो, FLEW flew उड्यो, भर्ब थ्री फ्लोन उडेको, भर्ब फोर फ्लाइङ उड्दै, भर्ब फाइभ फ्लाइज उड्छ। So fly, flew, flown, flying, flies, उड्नु, उड्यो, उडेको, उड्दै उड्छ। सो यी भर्बहरू तपाईँले जान्नुभयो भने शुद्ध तरिकाले अङ्ग्रेजी बोल्न सक्नुहुनेछ। परिस्थिति अनुसार तपाईँ अङ्ग्रेजीमा बोल्न सक्नुहुनेछ र अङ्ग्रेजीमा लेख्न सक्नुहुनेछ। सो तपाईँले verb 1, verb 2, verb 3, verb 4 धेरैभन्दा धेरै याद गर्नुहोला। आजको पार्ट 1 मा हामीले 20वटा भर्बहरू सिक्यौँ। सो आजको लागि हामी यति नै सिक्छौँ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर गर्नुहोला। कुनै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.